आउनु। यहाँ चाहिँ अहिले उहाँहरू चाहिँ 8 नम्बरबाट बसाइसराई गरेर यहाँ आउनु भएको अरे।
हजुर हजुर।
यो चाहिँ 5 नम्बर वडा हो।
यस्तो भित्र थिएन क्या पहिला, बाटोमै थियो जस्तो लाग्थ्यो कि मलाई, मेन बाटोमै।
पहिला थिएन, बाटोमै थियो जस्तो लाग्छ। ए मिल्थ्यो। ए उहाँलाई यहाँको थाहा छैन अरे।
अनि त्यो बयर टिपेर ल्याएर स्कुल अगाडि मैले बेच्थेँ।
हो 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 हो।
यहाँ गयो भने चाहिँ मलाई याद आउँछ होला, यहाँ चाहिँ मलाई केही पनि थाहा छैन यहाँको बारेमा चाहिँ।
अहिले त हजुरलाई सोध्ने कुरै भएन, यहाँ घर कहाँनिर थियो?
मलाई यहाँको त सबै नौलो लाग्यो।
नौलो लाग्यो।
हजुर।
ए आउनु आउनु आउनु। नमस्कार। होइन ठिक छ, उभिन्छ एकछिन उभिने, केही भएन। कसैले चिन्छ?
आमालाई, आमा कहाँ हुनुहुन्छ? आउनु त।
आमा सक्नुहुन्छ यहाँ बिस्तारै लिएर आउनु ल। ए उठ्ने मिल्दैन। ए ल ए ल ल ल, लाइट बल्छ त। आउनु आउनु आउनु,
सानो मलाई नजानु है छोरी, नजा नजा भनेर भन्नुभएको थियो,
एकछिन नबोल्दैन है तपाईँहरू।
काठमाडौँ नजा है छोरी भन्नुभएको थियो होइन।
अँ,
मेरो जबरजस्तीले गएको थिएँ नि त म, याद आयो।
आयो।
नातुन नातुन ल। सोध्नु मन छ?
सोध्नु आमा के मनमा लागेको छ सोधिहाल्नु।
जाने बेलामा कसरी गयो, केमा गयो?
सोध्नु नि त के।
जाने बेलामा म रिक्सामा गएको जस्तो लाग्छ।
अलि यतापट्टि दिदी, यतापट्टि आइदिनु त, थोरै यतापट्टि आएर बोल्नु ल।
जाने बेलामा म रिक्सामा गएको थिएँ अनि हजुरले मलाई एउटा रुमाल दिनुभयो,
रुमाल दिनुभएको थियो? हो हो, रिक्सामा गएको अरे हो।
दिएको थिएँ। अँ,
जाँदा कति वर्षको थियो छोरी?
जाँदाखेरि 10-11 वर्ष थियो कि कति थियो,
त्यस्तै होला, मलाई उमेर थाहा छैन।
थाहा छैन।
केही सोध्नु मन छ? केही याद हुने कुराहरू?
अरू के के भाइ बहिनी कतिजना?
मेरो दुईवटा बहिनी एउटा भाइ छ,
अनि अझै अरू?
अरू सानो मम्मी,
अनि अरू?
अरू त बुवा हुनुहुन्न, बुवा टिबी रोग लागेर बित्नुभएको। म सँगै थिएँ, मैले नै बुवालाई स्याहारेको थिएँ। तपाईँ चाहिँ म जाने बेलामा ज्यामी काम पनि गर्नुहुन्थ्यो, स्कुलमा पनि काम गर्नुभयो, त्यो याद छ मलाई।
स्कुलमा गर्नुहुन्थ्यो काम?
अँ, गरेको छु।
अनि हाम्रो अझै एउटा भाइ थियो सानो।
त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँहरूले उहाँ सानो मम्मीलाई दिनुभएको थियो नि त।
ए हो,
अनि त्यो कुरा चाहिँ कसैसँग पनि नगर्नु है भन्नुभएको थियो क्या मलाई, त्यही भएर मैले अहिले नखोलाएको हो क्या।
सानो मम्मीलाई।
याद रहेछ, बिर्सेको छैन,
बिचराको मनमा कति पीडा सबै सबै।
बिर्सेको छैन याद।
अनि यत्रो दिन चाहिँ तिमी थियौ यताउता, यताको याद आएन, थाहा भएन,
मलाई ठाउँ याद भएन क्या, सबै कुरा याद थियो, ठाउँ याद भएन र म त्यहाँबाट कहिले पनि यता आइनँ नि त फेरि, त्यही भएर
थाहा याद भएन? जस्तो कि अब आमा बुवाको नाम मेरो यो हो,
भन्ने चाहिँ याद थियो। तर मैले चाँडै नै बिहे गरेँ नि त, चाँडै नै बिहे गरेर।
अनि बुवाको नाम चाहिँ
बुवाको नाम सफिर खातुन।
सफिक शेख।
सफिर। अनि हजुरको नाम के हो? आमाको नाम सायरा?
सायरा हो।
सायरा
हजुर।
अनि मेरो नाम
चिनी चिनी।
को हो? दिदी बहिनी हो?
म ऊभन्दा सानो।
आफ्नै बहिनी हजुरको?
अनि म त बहिनी त ऊ जस्तो लागेको थियो।
ऊ पनि हो त, ऊ पनि हो, सानो हो। म चाहिँ हामी दुईजना चाहिँ धेरै मिल्थ्यौँ, धेरै एकै ठाउँमा खेल्थ्यौँ। तिमीलाई जति कुरा याद छ नि त्योभन्दा बढी मलाई याद छ।
म चाहिँ दुईटा बहिनी चाहिँ मलाई याद छ। बहिनी चाहिँ
नजरै याद होला, नजरै हो कि अनुहार बिर्सिनु भएको? अनुहार चाहिँ उसले बिर्सेको होला।
अनुहार त त्यही देखिँदैछ, सानैकै अनुहार छ।
तपाईँले चिन्नुभयो भने नि भयो।
तपाईँलाई होस लागेको हो आन्टी।
अब चाहिँ नझुक्किनु नि।
झुकिँदैन, यही हो।
मनले कति खोजेको थियो यत्रो वर्ष।
यही हो, पक्का हो?
यही हो।
यही हो अब?
यही हो।
त्यति बेला त होइन भन्नुभएको।
त्यतिखेर त गाउँ उसलाई त
त्यतिखेर त आमाले होइन नै भनिराख्नु भएको थियो।
अनुहार पनि त मिल्छ तपाईँहरूको, होइन? दिदीबहिनीको अनुहार मिल्छ नि त।
फोटो त हामीले
त्यहाँ छ, त्यहाँ बटन।
एकछिन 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 यहाँ खै त भाइ, खै त भाइ,
भाइलाई फोन गर्दै, आन्टीलाई पनि फोन गर्दै।
बोला बोला।
आन्टीलाई फोन गरेको?
अरू मलाई याद याद
फोन गर्दै।
यहाँ घर थियो कि थिएन पहिला?
यहाँ थिएन घर।
हामी कता बस्थ्यौँ?
हामी बस्ने ठाउँमा चाहिँ ठुलो पिपलको बोट थियो।
ठिक,
ठुलो पिपलको बोट थियो।
यसरी याद हुनुपर्छ।
त्यहाँ चाहिँ हामी खेल्थ्यौँ, दिदीबहिनीहरू सबै मिलेर खेल्थ्यौँ, कुद्थ्यौँ, त्यो याद छ मलाई। अनि के अरे एउटा होटलमा पनि मैले काम गरेको थिएँ है।
होटलमा बसेको थियो।
काम गरेको थिएँ, तर धेरै बसेन, म भागेर घरमा आइहाल्थेँ।
कति वर्षमा आयो त छोरी आज घर?
कति वर्ष? 30 वर्ष भयो।
30 वर्ष हो।
तिमीलाई त्यहाँबाट लानु बित्तिकै हराएको थियो?
म एक महिना बसेँ त्यहाँ, अनि त्यहाँबाट चाहिँ म त्यहाँनिर बनेर राम्रो गरेन, मलाई कुट्ने कुट्ने गऱ्यो, अनि त्यहाँबाट म भागेको।
एक महिना? आफै भागेको?
मलाई आफै भन्नाले अरूले भगाएको, त्यहाँबाट अरूले लगेको हो।
लाने मान्छे त तिमीलाई थाहा छ नि?
लाने मान्छे छोरा मान्छेले लगेको हो यहाँबाट त, त्यो थाहा छ, नाम चाहिँ मलाई थाहा थिएन।
छोरा मान्छेले लगेको थियो।
छोरा
जब तिमी रिक्सामा गयौ, तिमीलाई याद छ नि रिक्सामा बसेर गएको थियौ?
हजुर, रिक्सामा गयो, बिर्तामोडमा लगेर अब गाडी चढाएको छ।
बिर्तामोडमा लगेर।
लगेर गाडी चढाएको।
अनि हामी, म, नजमा, मुस्तफा, हामी तिनजना उभिएर हेरिरहेका थियौँ। तिमीले मलाई सम्झाएको पनि थियौ, भाइ बहिनीलाई राम्ररी हेर्नु, राम्ररी बस्नु सम्झाएको पनि थियौ।
त्यो चाहिँ मैले याद गरेँ।
अनि टाटा पनि गरेको थियो रिक्साबाट।
हो,
अनि आमा चाहिँ हुनुहुन्न थियो।
हुनुहुन्थ्यो।
आमा काममा गइसक्नु
होइन, हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। हुनुहुन्थ्यो, हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो?
रुमाल दिएको भनेको
आमा सँगै हुनुहुन्थ्यो। मलाई रुमाल दिनुभएको थियो नि त आमाले जाने बेलामा, त्यो मलाई याद छ।
थियो।
हराएको एक महिनापछि, 2 महिनापछि आएर भनेको नि त हामीहरूलाई। हराउने बित्तिकै आएर भन्नुभएको थिएन, भनेर फेरि गइहाल्नु भएको थियो।
सानोमा गएको यही अनुहार छ अहिले पनि।
खालि सपनामा
सानोको फोटो त घरमा छैन
छैन, तर अनुहारको याद
भनेपछि बाटामा देखेको भयो नि नचिन्ने।
नचिन्ने।
कपाल चाहिँ मेरो कर्ली थियो, खैरो थियो कपाल।
खैरो थियो कपाल चाहिँ।
खैरो थियो मलाई।
हो त।
अहिले चाहिँ मैले स्ट्रेट गरेको भएर यस्तो भएको, नभए चाहिँ कर्ली कपाल थियो मेरो।
बब्लु पाएँ मैले।
मन शान्ति भयो।
पाउनुभयो छोरी?
पाएँ।
तपाईँले अनुहार कसरी खोजेर ल्याइदिनु भयो, नसोचेको कुरा भयो।
धेरै तर्पेको थिएँ म, धेरै तर्पेको थिएँ।
ठिक छ, हुन्छ।
होइन,
उहाँहरू सम्पर्कमा पनि आइदिनु भयो, सबै राम्रो परिवारमा हुनुहुन्छ उहाँ, एकदमै धेरै कुरा गरेर मैले भनेको थिएँ त आमालाई, म खोज्छु म बुझ्छु भनेको थिएँ त।
त्यही त, नसोचेको भए कहिले यो थिएन त, हामीले भेटिन्छ भन्ने थिएन।
नै नसक्ने कुरा क्या
हामीहरूको भाग्य कस्तो फर्केर आयो फेरि, तपाईँले गर्दा मात्रै हो।
यति होला
तपाईँ त भगवानै हुनुहुन्छ, भगवान् हो
छैन, नरुनु नि।
उहाँसँग आश थियो मलाई, मैले उहाँबाट भेट्छु भन्ने आश थियो मलाई।
मैले दिदीलाई लिएर आउनु पाएँ, तपाईँलाई देख्दाखेरि मैले भनेको थिएँ त आमा म पनि त छोरो हो भनेर भनेको थिएँ नि त। आज मैले पुरा गरेँ तपाईँहरूको बाचा, तपाईँहरूको बाचा मैले पुरा गरेँ, तपाईँलाई गरेको बाचा।
भगवान् हो तपाईँ, भगवान् हो।
तपाईँ त मेरो भगवान् हो नि त, मेरो आमा हो नि त। मेरो आमाले 30 वर्षसम्म एउटा छोरी भेट्न नपाउँदा कति पीडा भएको थियो। अब आमा, मेरो आमा ठिक हुन्छ, अब मेरो आमा ठिक हुन्छ।
मेरो आमाको आश थियो, तपाईँले गर्दा नि यस्तो बिमारी मान्छेले हेर्न पाउनुहुन्छ भन्ने थिएन।
यही अनुहार रहेछ सानोदेखिको।
मेरो त तपाईँको कपाल लामो थियो है, लामो।
कपाल पनि लामो
अघि पनि त्यही भन्नुहुन्थ्यो बिचरा, कपाल बाँधेर छोड भन्थ्यो।
अनुहार यही हो, सानोमा गएको थिएँ जस्तै गएको थिएँ त्यस्तै छ अनुहार, यही अनुहार हो।
यही अनुहार हो, पक्का यही अनुहार हो,
अनुहार यही हो, यही हो, यही हो।
छोरी नै यही हो कि होइन होला?
छोरी यही होइन, यही हो, हो यही हो,
होइन होइन, अन्तको छोरी हो। होइन होइन, अस्ति नै झुक्किएको होइन त।
यही मेरो छोरी हो, यही हो मेरो छोरी,
आमाको हातमा देखेर होइन भन्नुभएको थियो नि बिचरा।
यही हो अनुहार, यही छ।
जति उसले कुरा भनेको नि सबै ठिकै हो।
बस्नु बस्नु, अब बस्नु बस्नु, आमासँग बस्नु, यहाँ गाह्रो हुन्छ तपाईँहरूलाई। ल
मलाई त रुने ताकत पनि छैन यो।
होइन पर्दैन, किन रुने हो र?
चिन्यो मलाई, पहिला कस्तो थिएँ अहिले कस्तो भएँ।
जस्तै मोटो घाटो
आमा पानी लिनु।
कति राम्री हुनुहुन्थ्यो।
मोटी हुनुहुन्थ्यो है। ठिक छ, लगाउनु लगाउनु। थोरै लान मिल्ने, बाहिरपट्टि गर्दा गर्मी हुन्थेन भनेर हो। गुम्म पनि हुँदैन यहाँ। आमा बिस्तारै, अब आमा तगडा भइसक्नुहुन्छ। ल आज भगवान रूपी आमाले करिब 30 वर्षपछि आफूले जन्माएको सन्तानलाई भेट्दै हुनुहुन्छ। एउटा सन्तान भेट्ने आमाको चाहना थियो, बिरामी हुनुहुन्छ। आज यस्तो मोटो घाटो मान्छेको शरीर यस्तो भइसक्यो, छोरी आउने आशै आशामा बस्नु हो। बस्नु।
सानोमा जति
आमाको ग्लास नखाने होला पानी खानुहुन्छ आमा?
भयो
पायो आज छोरी, आफ्नो जेठी छोरी होइन त। जस्तो आमा अहिले हेर्नुहोस् त, शारीरिक रूपमा यति यति दुब्लो हुनुभएको छ। जीवन कतिखेर अन्न पानीको शरीर हो के थाहा छैन, तर अन्तिमचोटि आफूले जन्माएको छोरी भेट्ने चाहना छ। बाबु मलाई कि लास चाहियो कि सास चाहियो भन्दै हुनुहुन्थ्यो। सायद 18-20 दिनमा, म आएको 18 दिन 20 दिन भयो होला यहाँ। आज 18-20 दिनमा हामीले दिल्लीलाई लिएर आएका छौँ। अब खुसी हुनुहोस्, अब चाहिँ आजदेखि तगडा हुनु पर्यो है। अब यहाँ पिर मान्ने, अब चिन्ता लिन पाइन्न, मैले पहिला पनि त भने हो। अब चिन्ता लिने, आफूलाई कमजोर बनाउने होइन नि आमा। हेर्नुहोस् त एकचोटि छोरीलाई हेर्नुहोस् राम्रोसँग, हो नि?
यही हो मेरो छोरी, यही हो मेरो छोरी, यही अनुहार हो, यही सबै थोक।
यही हो, अब त झुक्किनु भएको छैन?
छैन झुकेको, यही हो।
हजुरले गङ्गालाई पनि त उद्धार गरिदिनु हो, गङ्गालाई पनि त एउटा जीवन बनाइदिने बाटो कोरिदिनु हो।
उसैको यसले त हामी
गङ्गाले गर्दा नै आज यो भएको, गङ्गा आउनु नै यो उहाँ भेटिनु रहेछ। कतिखेर उहाँलाई चिन्ने पहिला को को हुनुहुन्छ यहाँ? यहाँ आउनु त सोध्नुहोस् त केही कुरा पुरानो सोध्न मन लागेकोलाई केही सोध्न मन छ?
म हेरेको छु यसलाई।
केही याद भएको कुराहरू भन्नु न।
पुरानो कुराहरू हजुरहरू पाएको मान्छेहरू हुनुहुन्छ।
यसलाई त याद छैन, छैन, मलाई चिनेको छैन, बिर्सिहालेछ।
मैले मेरो घरमा भएको कुरा सबै याद भयो।
म त सबै चिन्दैछु। छ नि।
वरिपरि साथीहरू केही नाम पुरानो कसैको नाम पढ्नु एकछिन एकछिन, नबोल्नु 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 न।
नुरेसा, नुरेसा थियो। अनि नुरेसा चाहिँ याद छ।
यहाँ कहीँ पढ्न गएँ भन्ने याद छ?
स्कुल थियो।
स्कुल म गइनँ।
गएको छैन।
यहाँ नजिक स्कुल छ होइन, पुल छ यता होइन, पहिला बसेको ठाउँमा
त्यहाँ पुल छ।
पुल छ है।
सबै याद रहेछ।
स्कुल पर छ, नमुना स्कुल।
म त पढिनँ।
पढेको छैन।
छैन, नमुना होइन, अर्को स्कुल पनि बोर्डिङ स्कुल थियो, म त्यहाँ काम गर्नु। अनि बयर टिपेर ल्याएर स्कुल अगाडि मैले बेच्थेँ।
हो?
बयर सानोमा गएर टिपी टिपी ल्याएर स्कुलमा
अब भेट्यो त अब रुन काम छैन।
साह्रो हुन्छ नरुनु आमा। अब भेट्नु भयो नि।
नरुनु, अब नरुनु नरुनु।
जति रुने
भाइ
भाइ।
आमालाई सम्झाउनु न रुनु।
आउनु।
नरुनु, तपाईँले अब पाउनु भयो नि, नरुनु। आफ्नो मनलाई धेरै रुनु भयो तपाईँ।
नमस्कार।
दिदी नमस्कार।
सायरा अनि आमा आमा हक गर छोरीलाई एकचोटि हक गर। अनि रुने होइन नि आमामा।
गाह्रो हुन्छ
बोल्दै जाँदैछ, मनमा यो हुँदै जाँदैछ।
अनि हो त्यसो गर हो।
गाह्रो पछाडिबाट।
अनि यस्तो कमजोरी मान्छे रुनुहुन्न कि।
आराम हुनुहुन्छ। दर्शन दर्शन दर्शन। नमस्कार नमस्कार। चिन्नुहुन्छ? एकछिन है, एकछिन नबोल्नुहोस् है कोही पनि। चिन्नुहुन्छ? अनुहार केही याद आउँछ?
भाइ हो।
खै को हो को?
भाइ हो मुस्तफा होइन, सानो हो।
हजुर भाइ हो। मुस्तफाको सानो।
मुस्तफाको नाम याद छ?
याद छ।
ए लु लु लु, भाइ भाइ।
ऊ चाहिँ सानो मम्मी।
ए सबै थाहा रहेछ हो।
ल
खेलाउनु चाहिँ खेलाएको हो मैले।
खेलेको छु।
खेलाएको छु मैले। उसलाई त याद छैन।
याद छ तपाईँलाई?
छैन, म सानो थिएँ, 6 महिनाको थिएँ।
अनि अर्को भाइ?
अर्को भाइ बाहिर छ।
बाहिर देश।
कता यहाँ दाग रहेछ, सानो दाग हो यो। रहेछ यो। झगडा गर्दाखेरि यस्तो गरिदिएको थिएँ अनि दाग बसिहालेको थियो।
यो चाहिँ मेरो पछिको दाग हो, यहाँको त पछिको यहाँ त।
यो पछिको हो।
यो यहाँ हुँदाखेरिको होइन, पछिको।
पछिको हो।
केही सोध्न मन छ त्यसलाई? ल हामी त धेरै कुरा सोध्यो, मिलाउनु भयो। तपाईँलाई केही याद भएको सोध्नु मन छ?
म त सानो थिएँ, 6 महिनाको थिएँ।
ए
मलाई मात्रै याद छ, याद भएको उसलाई पनि।
त्यही त, यो कस्तो हो भने हामी हाम्रो परिवार छौँ नि त, भोलि अब उहाँको त परिचय बनाउनु पर्ने धेरै कुराहरू हुन्छ। अब पनि त तपाईँहरू झुक्किनु भएन। त्यो भएर मनमा लागेको कुराहरू सबै कुराहरू सोध्नु, सबै कुरा अझै बुझ्नु होइन। हो, मलाई त सबै कुरा म कन्फर्मै भएर आएको, म पनि त काम गर्दा गर्दै, तर मैले मात्रै भनेर त भएन। त्यसैको लागि त तपाईँहरू सबैले केही सोध्न मन लागेको कुरा, केही जान्न मन लागेको कुरा गर्नुभयो भने अब तपाईँहरू झुक्किनु भएन। गङ्गासँग झुक्किए जस्तो अब फेरि झुक्किनु भएन।
त्यो के
अब अनुहार मिल्छ, सबै कुराहरू मिल्छ।
थियो होइन?
पुकिन हो।
बुकिन बुकनिया के भन्छ?
ए बुकुनिया भनेको चन्द्रकला।
नुरेसा भनेको मिल्यो?
बुकुनिया भनेको थाहा छ त। बुकुनिया भनेको छ त।
छैन होइन?
सबै तपाईँलाई थाहै जस्तो, गङ्गालाई चाहिँ केही थाहा थिएन।
बहिनी।
सन्तोषको बहिनी।
सबै आज यही हो नि त मेरो छोरी, यही हो, यही हो, सबै याद रहेछ।
त्यही हो। भगवान आमा हेर्नुहोस् त, मेरो आमा पायो छोरी। अब मेरो आमाले
जन्म फेरि
भगवान हो नि, भगवान हो नि। म त खुसी लाग्यो एकदमै, म त खुसी भयो आमा, म त मै त रोयो। मिलाइदिनु मिलाइदिनु मेरो भगवान आमा।
खोलेर बाँध्नु।
ल एउटा अन्तिम धोको, छोरी भेट्ने धोको पुरा भयो।
कपडा लिएर मैले
अहिले उहाँ पनि राम्रो एउटा परिवारमा हुनुहुन्छ, इज्जतवाला परिवारमा हुनुहुन्छ, एकदमै राम्रो फ्यामिलीमा हुनुहुन्छ।
खुसी लाग्यो अर्जुन भाइ, धेरै सेवा गर्नु भएको छ, रातो दिन हेरेको छु मैले।
होइन, एउटा प्रयास हो, एउटा प्रयास सबैले गरेका छौँ, हजुरले पनि गर्नु।
तपाईँ चाहिँ भगवान भएर उभिनु
होइन नाइँ, म के
हो नि, एकदम भगवान रूपले एकदमै भाइ, मेरो भाइ एकदम तपाईँ भगवान
म केही होइन, तपाईँको छोरो भाइ हो, त्यस्तो केही सोच्नु पर्दैन। एउटा कर्म हो, कर्म गरौँ, मिलन गराइदिउँ,
एकदमै कर्म गर्दै जानु भाइ, यस्तै काम गर्दै जानु होइन, सबैभन्दा ठुलो धर्म र कर्म यही हो भाइ जिन्दगीमा।
गर्दैछु, हजुरहरूको आशीर्वाद हो, गर्दैछु, भइरहेछ फेरि पनि झन्।
एकदम सफल, एकदम एकदम सफलताको शुभकामना भाइ।
जय होस्, जय होस्।
तपाईँ एकदम सगरमाथि पुग्नु भयो मेरो भाइ, एकदम
खुसी लाग्यो होइन। अस्ति नै आउने बित्तिकै मलाई यहीँ कुर्सीमा, यहीँ नै हो, यहीँ नै बस्नु भएको थियो। अनि बिचरा अनि बिरामी यस्तो अवस्था मनले मानेन।
हामीले हेऱ्यौँ सबै, हामीले हेऱ्यौँ तपाईँलाई, हामी हेरिरहन्छौँ अर्जुन भाइ।
अनि मैले यो विषयलाई धेरैचोटि नै फलोअप गरेँ कि
मैले आज इटरी आएको त हेरेको थिएँ, 1 बजे राति इटरी आएँ भन्दै हुन्थ्यो।
हो, धेरैचोटि फलोअप गरेँ।
अनि
केही छ दाग, केही याद छ
हुँदाखेरि
याद छैन तर छोरी म त यही हो।
हजुरले? कुकुरले उ गरेको भनेको त अहिले मेटिसकेछ,
कुकुरले त टोकेको थियो नि, हामी कता अन्त्य बस्दाखेरि मैले चाहिँ कुकुरलाई भाटाले हानेको थिएँ, अनि कुकुरले चाहिँ मलाई आएर पछि टोकेको।
टोकेको थियो त।
सबै थाहा रहेछ नि नानीलाई।
सबै थाहा छ उहाँलाई। यहाँनिर मात्रै मेरो घर भन्ने थाहा रहन्छ क्या, तत्र घरमा दाजुभाइ दिदीबहिनी।
थिएन त्यही त है, बच्चैमा गएको
याद हुन्छ कि हुँदैन भनेर।
नजरा यसो टिका लगाइदियो दिदीलाई लगाइदियो यता।
अनि एउटा कुर्सी ल्याइदिनु न।
ल पख्नु पख्नु, यसलाई गरौँला एकछिन एकछिन नाच्दैन। यो अहिले हुँदै गर्छ यो।
अहिले एकछिन
जहिले बिचरा भुइँचालो आयो भने पनि मेरो छोरी बाँच्यो कि जिउँदैछ कि छैन भन्दै सोध्नुहुन्थ्यो।
कति बोलिराख्नु
म जहिले सम्झिन्थेँ, जहिले सम्झिन्थेँ, जहिले पनि सम्झिन्थेँ।
हो।
आमाले पकाउनु भएको हातको खाना सम्झिन्थेँ। आलुमा झोल हालेर दियो भने कति मिठो हुन्थ्यो, त्यो सम्झिन्थेँ।
संसारमा जहाँ पुगे नि आमालाई भुल्न सकिएन होइन।
सकियो,
आमा कसरी याद गर्नुहुन्थ्यो? आमालाई कतिको याद आउँथ्यो?
धेरै याद आउँथ्यो आमाको खानेकुराको सम्झेर म त्यस्तै पकाउन खोज्थेँ जहिले पनि, त्यस्तै पकाएर खान्छु भनेर।
सोच्नु भएको थियो म यसरी घर पुगौँला, मैले मेरो आमा परिवारलाई भेटौँला भन्ने सोच्नु भएको थियो?
होइन, कुनै न कुनै दिन म खोज्न आउँछु कि भन्ने थियो मलाई आश, कुनै दिन चाहिँ म आउँछु नै भन्ने थियो आश, म खोज्नु।
समयले भेटायो होइन।
हजुर, मलाई उहाँ आमा चाहिँ हजुर भएको ठाउँमा कुनै दिन मलाई खोजिदेऊ भनेर भन्नुहुन्छ कि भन्ने पनि सोचेको थिएँ मैले।
त्यो सोच्नु भएको थियो?
तर के भयो भन्दा ऊ गङ्गा भएको भएर चाहिँ उहाँले सायद छोरी।
त्यही त मैले त गङ्गालाई सुरुकै दिन भेट्दाखेरि नै भनेको, भन मैले भट्टराई त जानेर भने होइन, तिमी भट्टराईको छोरी हुनुपर्छ भन्दा थिएँ, नभए त भट्टराईकै छोरी रहेछ। त कहिले कहिले बोलीमा पुग्छ नि मान्छेलाई, त जानेर भनेको थिएँ कि कहाँ हुन्छ, तिमी त भट्टराईको छोरी हो भनेर भन्दा थिएँ। आखिर मिल्न गयो।
गङ्गा त मेरो छोरी नै होइन दिदी भनेको
मैले पछि आएर सोधेँ होइन, आमाले उद्धार गर्नुभयो, उसलाई बनाइदिएको कारणले आज यो भयो।
आज आफ्नो भेटियो।
उसको पनि त परिवार फेला पार्यो, उसको पनि त बाटो भयो, उहाँको पनि बाटो बन्यो। यहाँ हजुरले गर्दाखेरि दुई दुईजनाको उद्धार भयो। आफ्नो छोरीको त भयो भयो, अर्को एउटा कसैको छोरीको पनि त हजुरले आफ्नै छोरी सम्झेर गरिदिनु हो।
हजुर।
भगवान्ले हेर्छन् हामीलाई, माथिबाट हेर्छन्, सबैले हेर्छन्।
यही कुर्सीमा बसेर हजुरले अन्तर्वार्ता लिनुभएको मैले मोबाइलमा हेरेको थिएँ क्या, हेरेपछि मैले उहाँलाई कन्ट्याक्ट गरेको।
हो, उहाँले मलाई फोन गर्नुभयो, उहाँको सरले फोन गर्नुभयो।
यतैबाट फोन गयो भने
एकदमै राम्रो फ्यामिली छ, एकदमै राम्रो फ्यामिलीमा परेको छ, छोरी छ। मैले पठाएको छोरी दुःख पायो कि भन्न नि पर्दैन। ए भन्दै हुनुहुन्छ उहाँको सरले पनि, आमा त्यस्तो गाह्रो हुनुहुन्छ, म कहाँ लगेर उपचार गर्नुपर्ने म छु भनेर सबै कुरा मलाई भनेर पठाउनु भएको छ। त्यस्तो गाह्रो भए काठमाडौँले पठाइदिनुहोस्, म प्लेनमा हालेर म के के गर्नुपर्ने गर्न तयार छु मेरो आमालाई भनेर भन्नुभएको छ तपाईँको ज्वाइँले। है
हजुर।
मैले जति बिहा अगाडि मैले जति दुःख पाउनु थियो पाएँ, बिहापछि मैले धेरै सुख पाएँ। धेरै मा भन्थेँ मैले सानोमा, होइन, मा भन्थेँ।
हजुरलाई मा भन्नुहुन्थ्यो?
मा भन्थ्यो।
नाति पनि छ उहाँ, 19 वर्षको नाति, ह्यान्डसम छ, ह्यान्डसम। के को चिन्ता, 19 वर्षको नाति छ।
भयो नि मेरो छोराहरूको पनि भइहाल्यो नि भाइ।
मैले सोचेकै थिइनँ म भेट्छु भनेर।
मेरो पनि दुईवटा छोरा छ,
हो,
19 वर्षकै छ दिदीको पनि।
एउटा उनीहरू
19 वर्षको नाति छ, ह्यान्डसम छ, ऊ त हिरो छ।
दिदी हो कि बहिनी हो? बहिनी हो।
म त सानोमै बिहे गरिदिएको नि त आमाले।
दुवैजना खेल्थिस् त।
मैले सानोमा गरेँ नि त बिहे त, मैले 15-16 वर्षमै गरेँ।
त्यस्तैमा मेरो पनि
त्यस राम्रो छ एकदमै। आफ्नो छोरी दिदीबहिनी फेरि कता छ दुःख पायो कि भनेर सोच्नु पर्दैन। विगतमा उहाँले दुःख पाए पनि अहिले भगवान्को कृपाले सुख छ।
नजरा मेरो नाम
ल अब खुसी हुने, अब चिन्ता नलिने।
हजुर।
म त अब आज धेरै बेर बस्न पाउँदिनँ, जाने हो।
सलमा उता छ गाउँमा,
अब म के के गर्नुपर्ने उहाँको परिचयलाई अनि फेरि त्यहाँ वडामा गएर कुरा गरेर सम्बन्धित सबै काम सकेर अनि यताउति गरेर उहाँ यहीँ बस्नुहुन्छ 2-4 दिन तपाईँसँग, अनि आउने जाने गर्नुहुन्छ। अब चिन्ता लिन पाइएन नि, अब खुसी हुने।
जयदालाई चिन्छौ? जयदा
अब कोही छ हराएको घरमा? छैन नि। कोही हराएर नभेटेको त छैन नि। आयो नि, अब आफ्नो मान्छे सबै आयो नि। ल
अब जति धन्यवाद दिनु दाइलाई,
दिनुभयो।
मलाई पर्दैन, छोरी पायो नि, छोरी
सबैभन्दा ठुलो काम गरिदिनु भयो।
हाम्रो लागि त भगवानै हो नि।
हो, भगवानै हो तपाईँ, भगवान हो।
बेला पनि मेरो छोरी के भयो भन्नु
नै तपाईँहरूको मैले खुसी फर्काउनु पाएँ, यही त हो जीवनमा, होइन?
बाफ्रे, सोचेकै थिइनँ म भेट्छु भनेर।
हजुरहरूले हामीलाई भेटाइदिने माध्यम भगवान् बनाएर
अहिले आमाको मन
मैले त बाचै गरेर गएको थिइनँ त, यही कुर्सीमा बस्दा यसरी नै यहीँबाट बोलेको थिएँ त, खोज्छु खोज्छु खोज्छु, कि लानेले लिएर आओ, कि लास ल्याऊ, कि सास ल्याऊ, नत्र पनि खोज्छु म भनेको थिएँ त, छोड्दिनँ भनेको थिएँ त मैले।
जस्तो भन्नुभयो
हजुर।
भगवान्ले ल्याइदिए, माथिबाट सबै कुरा हेर्छन् नि।
नभन्नु,
को आउनुभयो?
होइन आउनु चिन्ने मान्छे
यहाँबाट काका हो,
ए ल एकछिन है
कोही केही नबोल्नु।
नबोल्नु एकछिन
अब यत्रो थोक सुनिसकेँ, यत्रो थोक।
दाजी, दर्शन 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 हो
ए उहाँ नै हो।
दाजी, आइसक्यो नि त, आइसक्यो। हाम्रो यहाँको वडा अध्यक्ष मेरो आदरणीय दाई हुनुहुन्छ, बधाई पनि छ, छोरीको जन्म भएको छ एकदमै।
धन्यवाद तपाईँलाई।
छोरा
छोरी कि छोरा?
मेरो छोरा।
छोरा अहिले बधाई छ बाबु,
ए छोरा, छोरा हो के हो, जे भए पनि
बधाई छ धेरै धेरै।
चिन्नुहुन्छ?
सानैमा मैले चाहिँ देखाएको हो, सँगै बस्दाखेरि हामी
चिन्नुहुन्छ हजुरले? एकछिन नबोल्नु है,
चिन्दिनँ होला, सानोमा हो।
चिन्नुहुन्न है?
उहाँ 10-11 वर्ष थियो, म त्यतिखेर 12-13 वर्षको थिएँ क्या। मेरो चाहिँ भतिजी हो,
ए
मेरो भाउजू।
हजुरलाई अनुहार केही मिले जस्तो केही लाग्छ?
सानोको र ठुलोमा अलिकति चेन्ज हुन्छ,
दुईटाको अनुहार हेर्नुहोस् त।
हेर्दा कता कता छ जस्तो पनि लाग्छ। अस्ति त्यो हाम्रो अगाडि पनि एउटा नानी
नै तपाईँलाई अब कसै अरूले धेरैले सोध्नुभयो, उहाँलाई पुरानो कुरा याद हुने केही सोध्न मन छ भने सोध्नु न,
हजुर हजुर, पुरानो कुरा त हामीलाई पनि त्यति याद छैन। अब उहाँको चिनोहरू चाहिँ उहाँलाई थाहा छ, उहाँले भन्दै हुनुहुन्थ्यो, त्योबाट चाहिँ उहाँबाट चाहिँ थाहा हुन्छ।
थाहा भएको कुरा। उहाँले चाहिँ यहाँ दाजुभाइ दिदीबहिनी पनि मिलाउनु भयो। पहिला यहाँ घर थिएन अरे, अन्त थियो अरे होइन, एउटा ठुलो रुखको मुनि थियो अरे, पिपल हो के रुखको मुनि थियो भन्नुभएको छ होइन, हो त्यही भन्नुभएको छ,
हजुर हजुर, उतापट्टि बस्नु।
मेन बाटोमै थियो।
मेन बाटोमै थियो अरे।
तिमीलाई याद थिएन पहिलाको कुराहरू?
सबै कुरा याद।
त्यत्रो याद हुँदा पनि अनि अलिकति सम्झना पनि आएन।
कुराहरू याद थियो, तर आयो, मलाई यहाँ ल्याइदिने मान्छे नै भएन।
यहाँ उहाँलाई यो ठाउँ थाहा भएन कि झापा त झापा थाहा हो, तर कहाँ हो कहाँ?
पिपलको बोट छ, अब त्यो त कति ठाउँमा हुन्छ।
भद्रपुर भन्ने कुरा पनि
उहाँलाई त्यो चाहिँ धेरै याद रहन्छ। जब अस्ति
आफ्नै छोरी हो नि अब। ए आमाले अब चाहिँ
मेरै छोरी हो।
त्यही त
पहिला पनि हामी झुकिया थियो।
मेरो छोरी हो।
पहिलाकोमा त बिचरा उहाँ आफै कन्फ्युज भइराख्नु भएको थियो।
उहाँ त अहिले आमाले भन्दा नि छोरीले पहिला चिन्नुभयो।
अनि अरुण सर कसरी फेरि उहाँलाई?
नै हामीसँग अब सम्पर्कमा आउनुभयो, उहाँको सर आउनुभयो मसँग सम्पर्कमा।
उहाँ आफै सम्पर्कमा आउनु,
आदरणीय सर।
काठमाडौँ कसकोमा बस्नु?
आफ्नै उहाँको परिवार, आफ्नै घर परिवार, सबैजना विवाह गरेर बच्चा बच्ची सबैजना।
हो र? ए बिहे पनि भइसक्यो?
राम्रो परिवारमा हुनुहुन्छ।
ए ल राम्रो। कतिजना छन् छोरा?
एउटा बाबु छ।
ए एउटा छोरा।
19 वर्षको झिल्के छ, ऊ त ह्यान्डसम छ, हिरो छ। म त फोटो दिँदै कति राम्रो, कति अहिले पनि भन्दैन कति राम्रो बच्चा पाएको भनेको।
बिहे दर्ताहरू सबै गरिसक्नु?
केही पनि छैन डकुमेन्ट।
त्यो चाहिँ छैन।
ए नागरिकता पनि भएको छैन होला?
छैन छैन, ए ल ठिक छ।
केही पनि छैन।
अब त्यसको विषयमा अब कसरी प्रक्रिया चाहिँ होइन गरेर अब डकुमेन्ट त बनाउनुपर्छ, नागरिकको हैसियत त अब पाउनुपर्छ। त्यो विषय हामीबाट हुन सक्ने सहयोग हामी गरौँला।
यहाँको वडा अध्यक्ष हुनुहुन्छ, यो वडाको 5
बन्धु कार्की है, छिमेकी पनि हो, म मेरो घर यहीँ हो।
उहाँ तपाईँ काका हुनुहुन्छ, तपाईँको बहिनी हुनुभयो। हजुर बहिनी कि बुहारी? बुहारी अर्की बहिनी त अहिले उता हुनुहुन्थ्यो। ल आउनु त यता। ल हजुरको आफ्नो मान्छे चिन्नुहोस्। अब मान्छे चिन्नुहोस्। हजुरको बुहारी, एउटा बहिनी, एउटा बहिनी।
म ऊ बहिनी चाहिँ मलाई अलिअलि याद भएको, उसले चाहिँ मलाई त्यति याद
ऊभन्दा ठुलो होइन र?
त्यो हुन्छ,
बिचको हुनुभयो क्या,
बिर्सिन्छ नि मान्छे, यत्रो वर्ष हो।
तर धेरै कुरा याद रहेछ नि हौ।
बुवा पनि टिभी भएर बित्नु भएको भनेर भन्नुभएको छ। बेला बेलामा ब्लड छान्ने ऊ हुन्थ्यो अरे होइन, त्यही होइन?
याद छ नि होइन त्यतिखेरको? याद छ, त्यतिखेर 10-11 वर्षको थियो।
ल एकदमै खुसी लाग्यो तपाईँको परिवारमा आज हजुरहरूको घरको मान्छे आउनुभयो। अब खुसी रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् है। तपाईँले केही गर्नु पर्दैन फेरि, ए छोरीलाई लिएर आइदियो अब फलानालाई के गर्नुपर्ने होला भनेर केही गर्नु पर्दैन। 1 रुपियाँ पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। बस कहिले कहिले आउँदा यहाँ पस्छु, खाना खान दिनु होइन। हकले नि पाएँ, त्यति त हकले नि पाएँ। कहिले कहिले आउँदा पस्छु, जे पाकेको छ त्यही खान्छु।
भद्रपुर आउँदाखेरि हामी सबैको घर
हो त्यति हो, अरू फेरि के होइन, केही छैन, टेन्सन नलिनु त्यसलाई।
कार्यक्रम सिधाउनु भयो, अब खानेकुरा कार्यक्रम त अब
टेन्सन लिनै पर्दैन, टेन्सन लिनै पर्दैन। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा त यहाँ आज भेट भयो नि त।
त्योभन्दा ठुलो कुरा त केही पनि छैन।
आस मेटिएको आस फेरि फिर्ता आयो, आन्टीको आँख भरियो, त्यसैमा खुसी। कोरोनाको बेला कम्ती रुनुहुन्थ्यो आन्टी, मेरो छोरी जिउँदैछ कि खानु नपाएर मरिसक्यो भन्दै।
आमा पुरा खुसी लाग्यो नि।
उहाँ कमजोर भएर हो, रुनु नसकेर, नत्र कति रुनुहुन्थ्यो होला, अहिले भन्दै हुनुहुन्छ।
ताकत छैन। कति रुएँ म, कति रुएँ, कति रुएँ।
सम्झेको पनि सम्झिन सम्झेको रहेछ, ल्याइदिने मान्छे अब मतलब नभएर पनि यत्रो लामो समय।
यो मलाई जुरेको, मलाई जुरेको नै होइन, उहाँलाई घर कहाँनिर भन्ने थाहा रहन्छ।
ठाउँको नाम थाहा भएन।
30 वर्ष।
कति वर्ष हो? 30 वर्ष भयो।
कहाँको म 1 वर्षको रहेछु, 31 वर्ष भएँ भनेपछि त आज हो त, यो त सानो समय होइन, 30वटा वर्ष भनेको त। अब सबैले सम्झिन्नन् नि त, सबैले सम्झिन्छन् भन्ने पनि त हुँदैन।
म भद्रपुर आएको 27 वर्ष भयो। उसले मसँग काम गर्दाखेरि, सायराले मसँग काम गर्दाखेरि जहिले भन्ने मेरो छोरी हराएको छ दिदी, कहाँबाट ल्याउनु मेरो छोरीलाई, मंगली मेरो छोरीको नाम भनिरहने, रुइरहने, भनिरहने। म कति सम्झाइरहन्थेँ कि उसलाई नरौँ।
है, आज खुसी लाग्यो तपाईँलाई पनि?
के भन्नु अब, त्यो शब्दै छैन कि।
एकदमै ल खुसी लाग्यो। ल हजुरको शुभ नाम?
भारती श्रेष्ठ।
ल खुसी लाग्यो एकदमै। आज कस्तो लाग्दैछ त गाउँमा चेली आई, छोरी आई?
बिहान 8 बजे नै आएको नि यहाँ।
अलिक ढिला हो, हामी आउन ढिला हो। हजुरको शुभ नाम?
नम्रता कार्की।
के भन्दै?
1 बजे इन्टरनी आयो भनेर हाल्नुभएको थियो नि, त्यहाँदेखि हामी 8 बजे आइपुग्नु बिहानै कुदेको।
ढिला हो। हाम्रो गाडी चार्जवाला गाडी भएर चार्ज गर्दा ढिला हो।
चार्ज गर्नु राख्नु भयो।
मेरो नाम पवित्रा चुडाल राउत।
ल एकदमै खुसी लाग्यो। हजुरको?
नम्रता कार्की।
नम्रता। हजुरको नाम के हो? कस्तो लाग्दैछ त?
ठिकै लाग्यो।
हजुरको नाम?
मेरो नाम केलिना नेपाल।
खुसी हुनुहुन्छ?
एकदम।
कस्तो लाग्दो रहेछ यस्तो देख्दाखेरि?
एकदम इमोसनल नि अब हो, यत्रो वर्ष पछाडि एउटा माताले आफ्नो सन्तान भेट्नु भनेको त के भन्नु।
किन पछि पछि भागेको त? यता आउनुहोस्, यहाँ आइसके त देखाउनु पर्यो नि त्यति खुसीमा। नाम के हो?
ल, खुसी लागेको छ ल, एकदमै नहराउनु नि आफूहरू फेरि है अहिले पनि। हस्, thank you. प्यारो भाइ, आज यतिका वर्षपछि आफ्नो दिदी
सानो मम्मी सानो
आफ्नै घरमा
दिदीलाई के भन्नु मन छ?
यता आउनु अगाडि, उसलाई चिन्नुहुन्छ?
छोरी हो?
हजुर।
छोरी, उसको भाइको छोरी। ल हेर्नुहोस् है।
भान्जी ए भने पनि भन्दैन।
दाजु नमस्कार।
नमस्कार।
चिन्नुभयो उहाँलाई?
यो भाइको छोरी हो।
सँगै खेलेको मान्छेहरू।
कति ठुलो भइसकेको छ। सानोमा मैले 6 महिना 7 महिनाको छोडेर गएको।
भाइ है, भाइलाई ए
सानो मम्मीसँग थियो नि त।
एकदमै। ल हुन्छ, अब राम्रोसँग बस्ने, खुसी हुने। आमालाई औषधि खुवाउने बेला भयो कि फेरि केही छ? गाह्रो भयो रेस्ट गराउनु।
खाना।
होइन बसौँ बसौँ, हिँड्नु न हजुरहरू, हिँड्नु न प्लिज प्लिज, भगवान्हरू बस्नु न। हजुर भगवान्, मेरी दिदी, ठुल दिदी हिँड्नु, ठुल दिदीलाई हिँड्नु हिँड्नु, बस्नु बस्नु बस्नु। एकदमै आज एउटा मानवीय प्रयासमा यतिखेर म भद्रपुर नगरपालिका वडा नम्बर 5 मा आइपुगेको छु। एकजना आमा जसले वर्षौँसम्म आफ्नो सन्तान भेट्न नपाएको पीडामा मसँग गुहार माग्दै हुनुहुन्थ्यो, बाबु मेरो छोरी खोजिदिनु पर्यो, कि लास चाहियो कि सास चाहियो भनेर अनुरोध गर्नुभएको थियो। आज आमाको वचनलाई पुरा गर्न सकियो। दिदी सम्पर्कमा आइदिनु भयो। उहाँको परिवार यस्तो राम्रो परिवार, म यो परिवारप्रति गौरव गर्छु, सम्मान गर्छु। वर्षौँसम्म दुःख पाएकी चेलीले जब त्यो घर पुगिन्, आज उनले सुरक्षित महसुस गरेर जीवन जिउन पाइन्। बा पनि त्यहीँ भेटिन्, आफ्नो परिवार त्यहीँ भेटिन्। आज तर उनले कहिले आफ्नो आमाको महसुस चाहिँ राम्रोसँग आमा भन्ने चिज चाहिँ भेट्न पाइएन। बाउ सम्मानको श्रीमान आज रेखदेख गर्ने त पाउनुभयो, तर आमा भन्ने चिज हुँदो रहन्छ भनेर अघि पनि भन्दै हुनुहुन्थ्यो। र आज आफ्नो जन्मदिने आफ्नो भगवान्लाई पाउनु भएको छ। यही कोखले आज 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा एउटा छोरीलाई जन्म दियो। छोरीलाई कसैले केही गरिदिए कि मारिदिए कि राखिदिए कि केही गरिदिए कि कुनै अपराध गरे कि कोही मेरो छोरी दुःख पाएर बाटोमा सुते कि भनेर हरेक दिन आमाको मन भक्कानियो। सायद एउटा आमा अब अलिकति बिरामी हुनुहुन्छ, अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन, तर अन्तिमचोटि आफ्नो सन्तानलाई स्पर्श गर्न पाऊँ है भन्ने उहाँको चाहना आज पुरा भएको छ। अब खुसी हुने, अब चिन्ता लिने होइन। अब चिन्ता परे म पनि छोरो हो फेरि है, केही परे मलाई पनि भन्नुपर्छ। यही हो, धेरैजना आउनु भएको छ। यो हतारमा यहाँ कसैलाई थाहा नदिकन आएको विषय पनि थियो। एकदमै सबैजना आउनुभयो, सबैलाई धन्यवाद, सबैको राम्रो होस्। नमस्कार।